6 महिनाभित्र नै कलेजो बिग्रिन्छ र यदि कलेजो फेरिएन अथवा राम्रो उपचार भएन भने बिरामी मरेर जाने हुन्छ। यौन सम्पर्क गर्दा सर्ने, अनि कपालहरू काट्दाखेरि सिरिन्जहरू त्यो ब्लेडहरू स्टेराइल गरेको रहन्छ भने त्योबाट सर्ने। कलेजो बिग्रिने मुख्य कारणमा रक्सी खाएर अल्कोहोलिक लिभर डिजिज हुने, आमालाई हेपाटाइटिस बी छ भने बच्चाहरूलाई पनि बी हुने, यो चाहिँ बी आमाबाट बढी सरेको। हेपाटाइटिस सी चाहिँ आइभी ड्रग एब्युज गर्दा बढी सरेको। नमस्ते, अब म डाक्टर विकास जैशी, म कलेजो रोग विशेषज्ञ हो। मैले चाहिँ यो कलेजो रोग सम्बन्धीमै डिएम हेपाटोलोजी भनेर 3 वर्ष चाहिँ मैले यो कोर्स गरेको छु। र अब हामीले दिने सेवाहरूमा हामी कलेजो सम्बन्धी सम्पूर्ण सेवाहरू जस्तै अल्ट्रासाउन्ड सेवा, इन्डोस्कोपी सेवा, कलेजोको हुने हरेक जाँचहरू हामी गर्छौँ। अनि कलेजोलाई ट्रान्सप्लान्ट अगाडि के वर्कअपहरू गर्ने, ट्रान्सप्लान्ट पछि फलोअपहरू गर्ने, ट्रान्सप्लान्ट कस्तो बिरामीलाई गर्ने, त्यो सबै हामी त्यो पेसेन्टहरू हेर्ने, स्क्रिनिङ गर्ने, उनीहरूको उपचार गर्ने गर्छौँ। र कलेजो सम्बन्धी सिरोसिस भएको, hepatitis B, hepatitis C, fatty liver र जन्डिस भएको, कुनै औषधिले कलेजोमा असर पारेको छ भने त्यो सम्बन्धी उपचार गर्ने, तिनीहरूलाई फर्दर के एडभाइस गर्नुपर्ने हामी सम्पूर्ण कामको त्यसको सेवा दिने गर्छौँ यहाँ। अब यो कलेजोमा सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आएको स्थिति हो। यो बेलामा चाहिँ धेरै जस्तो कलेजोको भागले कोशिकाहरूले काम गर्दैन, त्यो कोशिकाको ठाउँमा नचाहिँदो फाइब्रस टिस्यु भन्छ, नराम्रो तत्त्वहरूले त्यसलाई भरेको हुन्छ, नर्मल कलेजो चाहिँ काम नलाग्ने भएको हुन्छ। र यो चाहिँ नर्मल भएर एकपल्ट सिरोसिस भएपछि नर्मली कलेजो ठिक भएर पहिलाको जस्तो अवस्थामा आउँदैन, त्यस्तो अवस्था नै सिरोसिस हो। यस्तो छ, सिरोसिसको चाहिँ दुई किसिमको, सिरोसिस भनेको यो दुई किसिमको हुन्छ। एउटा सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आएको हुन्छ तर बिरामीलाई थाहाको हुँदैन। अनि अर्को किसिमको सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आउँछ, कडापन आएपछि जन्डिसहरू आउने, पेटमा पानी आउने, रगत बान्ता हुने, कालो दिशा जाने, बिरामी कालो कालो हुँदै जाने, अनि बिरामी चाहिँ अलिकति कमजोर हुने, उकालो ओह्रालो गर्न, कामहरू गर्न नसक्ने, फ्याटिग भन्छौँ, त्यस्तो अवस्थामा आउँछ। त्यही भएर यदि कलेजो सिरोसिसको सुरुको स्थिति रहेछ भने थाहा हुँदैन, एकैचोटि कहिले कहिले अपरेसन गर्दाखेरिमा कलेजोमा कडापन आएको गिर्खा देखिएर, भिडियो एक्सरे गर्दा कलेजोमा कडापन आएको, फियोहरू फुलेको, अथवा इन्डोस्कोपी गर्दा पेटको नसाहरू आएर पनि यो पत्ता लाग्न सक्छ। यस्तो छ, कलेजोको तुल रोगहरू चाहिँ अब हाम्रो एकदमै रिसर्च चाहिँ भएको छैन, यो पपुलेसनमा यति नै कलेजोको रोग छ भन्ने चाहिँ छैन। तर पनि अब हाम्रो अहिले मैले जेनरल बिरामीहरू हेर्दाखेरिमा जस्तो 20 वर्षदेखि 60 वर्षका उमेरका मान्छेहरूमा चाहिँ टोटल 100 जना मध्ये 20 देखि 30 जनामा चाहिँ कलेजोमा केही न केही रूपको समस्या चाहिँ भएको देखिएको छ। र यो अवस्था पहिलेको भन्दा बढेको हो। पहिला नेपालमा कलेजोको रोग, कलेजो बिग्रिने मुख्य कारणमा रक्सी खाएर अल्कोहोलिक लिभर डिजिज हुने, हेपाटाइटिस बी, हेपाटाइटिस सीले कलेजोमा असर गर्ने, त्यस्तै गरेर चाहिँ औषधिहरू, आयुर्वेद जडीबुटी, दुखाइ कम गर्ने औषधिले नि कलेजो ड्यामेज गर्ने र फ्याटी लिभर भनेर कलेजोमा चिल्लोको कारणले पनि कलेजो बिग्रिने थियो। तर अहिले आएर चाहिँ मान्छेहरूमा मोटोपनको मात्रा बढेको, मान्छेले एक्सर्साइजहरू कम गर्ने, जङ्क फुडहरू, चिल्लोहरू, गुलियोहरू धेरै खाने हुनाले अहिले चाहिँ यो सबै रोगलाई अल्कोहल र फ्याटी लिभर डिजिज चाहिँ अहिले बढी कमन छ नेपालमा। हेपाटाइटिस बी र सी भनेको यिनीहरू दुइटै भाइरसबाट सर्ने रोग हुन् र भाइरसबाट सर्ने रोगहरू चाहिँ नर्मल्ली रगतबाट सर्ने, अनि आइभी ड्रग गर्दा निडलहरू सेयर गर्दा निडलहरूबाट सर्ने, यौन सम्पर्क गर्दा सर्ने, अनि कपालहरू काट्दाखेरि सिरिन्जहरू त्यो ब्लेडहरू स्टेराइल गरेको रहन्छ भने त्योबाट सर्ने, अनि बच्चा पाउँदाखेरि आमाबाट नै बच्चालाई सर्ने, यिनीहरू यो भाइरसको डिजिज भएको हुनाले यिनीहरू दुइटै यी सबै तरिकाले नै सर्छ। तर आइभी ड्रग युज, ड्रग एब्युजरहरूमा हेपाटाइटिस सी, अनि आमालाई हेपाटाइटिस बी छ भने बच्चाहरूलाई पनि बी हुने, यो चाहिँ बी आमाबाट बढी सरेको, हेपाटाइटिस सी चाहिँ आइभी ड्रग एब्युज गर्दा बढी सरेको देखिएको छ। अचानक भनेको चाहिँ हामीले एक्युट लिभर फेलर भन्छौँ। जस्तै तपाईँको मान्छेलाई हेपाटाइटिस बी भयो अथवा हेपाटाइटिस ए भयो, हेपाटाइटिस ई भयो भने चाहिँ छोटो टाइम, जस्तै यो हेपाटाइटिस भएको र यसले चाहिँ आफ्नो लक्षण देखाएको कम्तीमा 6 महिनाभित्र नै कलेजो बिग्रिन्छ र यदि कलेजो फेरिएन अथवा राम्रो उपचार भएन भने बिरामी मरेर जाने हुन्छ है त। बिरामी त्यो चाहिँ एक्युट लिभर फेलर अथवा चाहिँ छोटो टाइममै कलेजो बिग्रेको कन्डिसन भयो।
अर्को भनेको चाहिँ क्रोनिक लिभर डिजिज भनेर भन्छौँ हामी। 6 महिनाभन्दा लामो टाइमदेखि कलेजोमा समस्या हुन्छ, अनि त्यो बिस्तारै बिस्तारै चाहिँ कलेजो बिग्रिँदै गएर रोग लागेको 20-30 वर्ष 40 वर्षपछि चाहिँ कलेजो बिग्रिने हुन्छ। यसलाई चाहिँ हामी क्रोनिक लिभर डिजिज भनेर भन्छौँ। त्यही भएर तपाईँलाई म अलिकति सजिलो पारिदिन्छु। कलेजोको रोग दुई किसिमको भयो। एउटा चाहिँ 6 महिनाभित्र निको भएर गयो अथवा 6 महिनाभित्रै कलेजो बिग्रेर बिरामीको मृत्यु भयो अथवा कलेजो फेर्न पऱ्यो भने एक्युट लिभर डिजिज भयो। 6 महिनाभन्दा बढी लामो टाइमसम्म कलेजोमा रोग रह्यो, त्यसले बिस्तारै कलेजो बिगारेर लग्यो भने त्यसलाई क्रोनिक लिभर डिजिज भयो। यो क्रोनिक लिभर डिजिज हामीले भनेको पनि दुईवटा भयो। एउटा सिरोसिस, कलेजोमा कडापन आएको, अर्को चाहिँ 6 महिनाभन्दा बढी कलेजोमा रोग छ तर कडापन आएन, त्यो चाहिँ क्रोनिक लिभर डिजिज मात्रै भयो। त्यही भएर 6 महिनाभन्दा बढी रोग लाग्यो भने त्यो दीर्घकालीन भयो, 6 महिनाभित्रै निको भएर गयो अथवा बिरामीलाई चाहिँ सिरियस भएर गयो भने चाहिँ छोटो टाइमको कलेजोको रोग भयो। पहिला चाहिँ कलेजोको ट्रान्सप्लान्ट, प्रत्यारोपण भनेको ट्रान्सप्लान्ट हो। ट्रान्सप्लान्ट भनेको बुझ्नुपर्ने कुरो के हो भने काम नलाग्ने बिरामीको सम्पूर्ण कलेजो निकालेर फाल्ने हो र जो डोनर होइन, जस्तै उसको आमा बुवा दाजुभाइ दिदीबहिनी कसले कलेजो दिने हो उसको आधा कलेजो बिरामीमा हाल्ने, आधा कलेजो जो मान्छेले दिने हो उसैको शरीरमा राख्नेलाई हामी लिभर ट्रान्सप्लान्ट भन्छौँ। त्यही भएर लिभर ट्रान्सप्लान्टमा दुईवटा कुरा एकदम महत्त्वपूर्ण कुरा भयो। एउटा चाहिँ कहिले ट्रान्सप्लान्ट गर्ने, दोस्रो कुरो त्यो ट्रान्सप्लान्ट गरेको कलेजोले कति काम गर्छ, तेस्रो कुरो कलेजोको ट्रान्सप्लान्टमा कति खर्च लाग्छ। यो तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। कलेजो ट्रान्सप्लान्ट गर्दाखेरिमा नेपालमा यो 25-30 लाख रुपियाँ लाग्छ, इन्डिया जाँदा यो 50-60 लाख रुपियाँ चाहिँ नेपाली पैसा लाग्छ है त। अनि कलेजो को कोले दिन मिल्छ, अहिले मैले भनेको जस्तै बिरामीको आमा बुवा दाजुभाइ दिदीबहिनी श्रीमती छोराछोरी यिनीहरूले मात्र दिन मिल्छ, कलेजो अरूबाट यो किन्न मिल्दैन। दोस्रो कुरा भयो। तेस्रो पोइन्ट चाहिँ कलेजो कहिले ट्रान्सप्लान्ट गर्ने भनेको अहिले हामीले छलफल गरे जस्तै कलेजोमा तपाईँको छोटो टाइमको कलेजो एक्युट लिभर फेलर रहेछ भने कलेजोको जस्तै जन्डिस गएको आएको आइ भयो, कलेजोको पातलोपन भयो, अनि बेहोसी भएर बिरामी उठ्नै सकेन, बिरामी चेतमै आएन भने चाहिँ हामी छोटो टाइमको कलेजोको रोग भएकोलाई नै हामी ट्रान्सप्लान्ट गर्छौँ। अब अहिले हामीले सिरोसिस भनेका छौँ। सिरोसिस भएको बिरामीमा हामीले सुरुमै भने जस्तो रगत बान्ता गरेको गरे गयो, कालो दिशा गरेको गरे गयो, बेहोसीपन आउने जाने आउने जाने भएको भए भयो, कलेजोमा क्यान्सरको दागहरू आयो, कलेजोको रोग सिरोसिसको कारणले मृगौलामा असर पर्न थाल्यो, शरीरमा इन्फेक्सन आएर इन्फेक्सन कन्ट्रोल हुन छोड्यो, त्यस्तो भयो भने चाहिँ हामी कलेजो ट्रान्सप्लान्ट गर्छौँ। यस्तो छ हाम्रोमा कलेजो रोगको उपचारमा अहिले 20-25 वर्षमा राम्रो फड्को मारेको छ। जस्तै हामीले भन्यौँ अहिलेको कलेजोको हेपाटाइटिस बी सीको हामी कहाँ उपचार छ। हेपाटाइटिस सीको उपचार हाम्रो 100मा 79% अहिले सक्सेस छ हामीमा गरेको। त्यस्तै गरेर हेपाटाइटिस बीको संसारमा जे जे औषधि पाइन्छ ती सबै औषधि हाम्रो नेपालमा उपलब्ध छ। त्यस्तै गरेर पहिला नेपालमा लिभर ट्रान्सप्लान्टेसन अथवा ट्रान्सप्लान्ट यो प्रत्यारोपण हुन्थेन, अहिले हामी कहाँ देशमा 3-4वटा सेन्टरमा नै कलेजो ट्रान्सप्लान्ट हुन्छ। त्यस्तै गरेर कलेजोको ट्युमरहरूलाई सुकाउने औषधि, तिनीहरूलाई पोल्ने औषधिहरू, अनि त्यहाँबाट पेटको पानीहरू क्लियर गर्ने, नसाहरू फुलेको छ भने त्यसलाई बाँध्ने, ब्लिडिङहरू रोक्ने, कलेजोको कारणले मृगौलामा असर गरेको छ भने त्यसलाई उपचार गर्ने। नेपालमा अहिले हाम्रो चाहिँ रोगहरूमध्ये 95% रोगहरू हाम्रो यहीँ सम्पन्न छ। हामी 100मा 4-5 जना बिरामी, 1-2 जना बिरामी मात्र रिफर गर्छौँ। अहिले हामी कहाँ रिफर रेट पनि धेरै घटेको छ र हामी कहाँ चाहिँ संसारमै कम ठाउँमा भएको कलेजो सम्बन्धी नै डिएम प्रोग्राम भनेर हामीले चाहिँ एमडी गरेपछि 3 वर्ष प्रोग्राम चाहिँ हामीले हाम्रै वीर हस्पिटल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान पनि सुरु गरेका छौँ र उच्च स्तरीय पढाइ र प्रविधि पनि हामीसँग छ। मेच्योरिटी जस्तो 99% जस्तो उपचार चाहिँ हाम्रो यहीँ हुन्छ। हामी अर्को ठाउँमा रिफर गर्दैनौँ। कलेजो ट्रान्सप्लान्ट गर्दाखेरिमा पहिला कुरो कलेजो ट्रान्सप्लान्ट गरेपछि त्यो बिरामी कति बाँच्छ भन्ने कुरो एकदमै महत्त्वपूर्ण कुरा छ। धेरै जस्तो बिरामीहरू चाहिँ एउटा डक्टर कहाँ गयो, कलेजो फेर्न पर्छ भन्यो, आत्तिने रुनी कराउने गरी फेर्ने भनेपछि त फेर्ने, तर सबै कलेजोहरू चाहिँ तत्कालै फेर्न नपर्ने हुन्छ। जस्तै हामीले चाहिँ कलेजोको अब कलेजो जुन हामीले ट्रान्सप्लान्ट गर्दाखेरिमा अहिले भन्यौँ नि, इन्फेक्सन भएको भए गर्ने, जन्डिस आएको आइ गर्ने, पेटको पानी कन्ट्रोल नहुने, बेहोसीपन आएका बिरामीहरू, कलेजोको क्यान्सर भएका बिरामीहरू, यिनीहरू जो छन् क्यान्सर भएका बिरामीहरूलाई चाहिँ हामीले तत्काल ट्रान्सप्लान्ट गर्छौँ, नत्र अरू बिरामीहरूलाई हामी औषधि दिने, तिनीहरूलाई खानेकुराहरू मिलाउने, तिनीहरूको लाइफस्टाइल चेन्ज गर्ने, त्यसले हामी सुधार गर्ने प्रयास गर्छौँ। र जुन कलेजो हामीले ट्रान्सप्लान्ट गर्छौँ, ट्रान्सप्लान्ट गरेको कलेजो 1 वर्ष बाँच्ने सम्भावना 95% हुन्छ, 5 वर्ष बाँच्ने सम्भावना 75% हुन्छ र 10 वर्ष बाँच्ने सम्भावना 50% हुन्छ। त्यही भएर आज कलेजो फेर्यो भने नर्मल त्यो कलेजो 8 देखि 10 वर्ष मात्र बाँच्छ। त्यही भएर छिटो कलेजो पर्दै नपर्ने ट्रान्सप्लान्ट चाहिँ गर्न हुन्न। अर्ली ट्रान्सप्लान्ट गरिदियो भने त्यो कलेजो 8-10 वर्षभन्दा बढी भएन भने त मान्छे बाँच्ने सम्भावना जम्मा 8-10 वर्षमा घट्यो नि। अहिले यदि त्यो कलेजोले काम गर्दैछ, त्यसले 4-5 वर्ष 5-7 वर्ष त्यही कलेजोले काम गर्यो भने फेरि ट्रान्सप्लान्ट गरेपछि सर्भाइभल बढ्यो। त्यही भएर छिटो ट्रान्सप्लान्ट चाहिँ गर्नु हुँदैन। यदि इन्डिकेसन डाक्टरले परेर पर्छ भन्यो भने मात्रै यो ट्रान्सप्लान्ट गर्नुपर्छ। अब ट्रान्सप्लान्ट गरेपछिको कम्प्लिकेसन चाहिँ हामीले नर्मल्ली दुई भागमा विभाजन गरेर आउँछौँ। एउटा ट्रान्सप्लान्ट गरेको 1 हप्तामा हुने, 1 महिनामा हुने, 1 वर्षभित्र हुने भनेर हामीले त्यसरी गर्छौँ। र नर्मली चाहिँ ट्रान्सप्लान्ट गर्ने बित्तिकै चाहिँ नसाहरू सुक्ने, अनि त्यहाँबाट नसाहरूले काम नगर्ने, शरीरले दिएको टाउ कलेजोहरूलाई नलिने, अनि घाउहरूमा इन्फेक्सन हुने, त्यो पहिलो चरणमा हुन्छ। र बाँकी रहेकोहरूलाई चाहिँ फेरि तपाईँको 2 महिना 3 महिनापछि चाहिँ पुरानो जस्तै रक्सी खाएर कलेजो बिग्रियो भने रक्सी खान थालिदिने, कलेजो फ्याटी लिभर रहेछ भने चिल्लो जम्मा हुने, तपाईँको आइरन कपरको मात्रा बढेको रहेछ भने त्यो बढ्दै जाने। अनि हामीले चाहिँ ट्रान्सप्लान्ट गरेपछि जे औषधि दिन्छौँ त्यसले पनि चिल्लोको मात्रा बढाइदिन्छ, फ्याटी लिभरको मात्रा बढाइदिन्छ, किडनीलाई असर गर्न सक्छ। त्यसै कारणले अरू अरू त्यस्तो किसिमको कम्प्लिकेसन नै आउन सक्छ होइन। जन्डिस भनेको चाहिँ कलेजो बिग्रिएको सङ्केत हो। यो आफै रोग भन्दा नि कलेजो जे कारणले बिग्रियो भने जन्डिस आउन सक्छ। जस्तै कलेजो बिग्रिने कारण भनेको चाहिँ तपाईँको हेपाटाइटिसले हुनसक्छ, अनि त्यहाँबाट चाहिँ अर्को रक्सीले हुनसक्छ, आयुर्वेदिक जडीबुटी औषधिले हुनसक्छ, कहिले कहिले जन्मजात पनि जन्डिस हुन्छ, कसैलाई थाइरोइडको समस्या भयो, कसैलाई भिटामिनको कमी भयो, कसैलाई क्यान्सरहरू भयो, कसैलाई पित्तथैलीको बाटो बन्द भयो, पत्थरी भयो भने जन्डिस हुनसक्छ। त्यही भएर कलेजोमा असर परेको साइन सिम्टम हो यो जन्डिस भनेको। त्यही भएर जे रोग लाए पनि कलेजो बिग्रिएको अर्थ दिन्छ यसले जन्डिसले। कलेजो बिग्रिन नदिने कारण भनेको नदिने तरिका भने जे कारणले कलेजो बिगार्छ त्यसलाई चाहिँ हामीले बन्द गर्न पर्यो। जस्तै धेरै मान्छेहरूले रक्सी खाएर कलेजो बिग्रिन्छ। जस्तै रक्सी भने हाम्रो शरीरलाई बाहिरबाट रक्सी एउटा पनि थोपा पनि रक्सी आवश्यक छैन र रक्सीले चाहिँ मुटुलाई राम्रो गर्छ भन्ने कुरो पनि होइन। अहिले स्टडीहरूले चाहिँ मुटुहरू बाहिर रक्सीले शरीरको कुनै पनि अङ्गलाई राम्रो गर्दैन होइन। रक्सीको कारणले क्यान्सरहरू हुने, कलेजो बिग्रिने, अनि त्यहाँबाट मानसिक समस्याहरू आउने, डिप्रेसनहरू आउने, ब्रेनहरू सुक्ने, यो सबै हुन्छ। त्यही भएर रक्सीले कलेजो बिगार्छ भनेपछि अल्कोहललाई बन्द गर्नु पर्यो एक। दोस्रो नम्बरमा फ्याटी लिभर, मोटोपनले कारणले गर्दा फ्याटी लिभर हुन्छ। त्यही भएर आफ्नो शरीरको चाहिँ वेट मेन्टेन गर्नु पर्यो होइन। जस्तै चाहिँ अहिले एउटा राम्रो एउटा सजिलो फर्मुला के छ भने जति हाइट तपाईँको सेन्टिमिटरमा हुन्छ त्यसलाई तपाईँले 100ले चाहिँ 100 त्यसमा घटाइदिनु भने तपाईँलाई चाहिने वेट हुन्छ। जस्तै मेरो हाइट भनेको 167 सेन्टिमिटर छ, त्यसमा 100 घटाइदियो भने मेरो हुनपर्ने वेट भनेको 65देखि 67 किलो हो, योभन्दा चाहिँ बढी जान भएन। त्यही भएर वेट चाहिँ बढ्न दिनु भएन, दोस्रो भयो। अनि अर्को कुरो चाहिँ आइभी ड्रगहरू, सिरिन्जहरू, सेयरहरू गर्न हुन्न, आइभी ड्रग एब्युजहरू गर्न हुन्न। हेपाटाइटिस बीसी लागेको छ भने तुरन्त डक्टर कहाँ जाने, औषधिहरू चाहिँ खान पर्यो, हेपाटाइटिस बीसीको औषधिहरू खान पर्यो। त्यस्तै गरेर कुनै आयुर्वेदिक जडीबुटीहरू खान भएन, कुनै डक्टरले दिएको औषधि छ त्यसले के असर गर्यो, जन्डिस आयो भने तुरन्त डक्टर कहाँ जानु पर्यो। अनि अर्को कुरो चाहिँ हेल्दी, अब हाम्रो चाहिँ व्यवहार पनि हेल्दी गर्न पर्यो, शरीर पनि हेल्दी राख्नु पर्यो होइन। यसो गऱ्यो भने चाहिँ कलेजो स्वस्थ रहन्छ। यस्तो छ तपाईँले भनेको पनि प्रविधि जस्तै अल्ट्रासाउन्ड फ्रिक्वेन्टली गरिन्छ, अल्ट्रासाउन्ड गरेपछि फ्याटी लिभर हुने, कलेजो सुनिएको छ कि छैन त्यो चाहिँ चाँडै डिटेक्ट हुन्छ, त्यो प्रविधि भयो। अर्को कुरो चाहिँ अब पहिला हाम्रो देश चाहिँ कृषि प्रधान देश थियो, यातायातको राम्रो सुविधा थिएन, हिँडडुल चाहिँ बढी हुने, एक्सर्साइज बढी हुन्थ्यो, अनि खानेकुराहरू पनि फाइबर होइन, अनि त्यहाँबाट चाहिँ अनि हामीले चाहिँ गाउँघरतिर जे पाइन्थ्यो त्यही चिज खाइन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन, प्रिपेयर्ड फुडहरू खाने, जङ्क फुडहरू खाने, एक्सर्साइज कमहरू गर्ने कारणले चाहिँ फ्याटी लिभरहरू, कलेजोमा चिल्लोको पानहरू बढ्ने रोग चाहिँ अहिले यही कारणले बढ्दै गएको छ। हो, अस्वस्थकर खानेकुरा, अल्कोहल अनि मुख्य कुरा अनि औषधिहरू, औषधिहरू चाहिँ डक्टरलाई देखाउँदै नदेखाइकन खाइदिने, मेडिकलमा किनेर खाइदिने, अर्कोले यो रोग लाएर यो यस्तो औषधि खाएर ठिक भयो त म पनि खान्छु भनेर खाइदिने, यो कारणले नि कलेजोलाई हानि गर्छ हैन। मेरो चाहिँ के छ भने कलेजो स्वस्थ राख्नको लागि 4-5वटा कुरा म सधैँ भन्ने गर्छु। एउटा अल्कोहल नखाने, अर्को कुरो वेट बढ्न नदिने, अनि आयुर्वेद जडीबुटी दुखाइ कम गर्ने औषधिहरू नखाने र खान पऱ्यो भने डाक्टरको सल्लाह लिएर मात्रै खाने। र यदि कलेजोको केही रोग लागेको शङ्का भयो भने एउटा भिडियो एक्सरे, एउटा एलएफटी गर्ने र चाहिँ त्यसमा केही नराम्रो आयो भने चाहिँ कलेजोको डक्टरसँग सम्पर्क राख्ने। अनि यति मात्रै गर्न थाहा सकियो भने पनि कलेजो चाहिँ धेरै जस्तो कलेजो चाहिँ स्वस्थ रहन्छ। धन्यवाद।